नमस्कार, शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दै तपाईहरूलाई आज म ऐतिहासिक गलकोट दरबार सम्बन्धी केही जानकारीहरू दिन गइरहेको छु। कृपया भिडियो पुरा हेरेर लाइक कमेन्ट गरिदिनुहोला। बागलुङको हटिया बजारदेखि करिब 45 मिनट पैदल यात्रापछि पुगिन्छ हरिचौर बजार। मजुवा फाँटमा रहेको यो राजाको पुल हो, धरमखोला। यो तल्लो बजार जहाँ इलाका प्रहरी कार्यालय रहेको छ र भर्खरै हामी यो दरबार गेट हो, दरबार बजार नजिकै छ र यहाँबाट दरबार देख्न सकिन्छ। र यो हो गलकोट दरबार, अत्यन्त सुन्दर युरोपियन शैलीको दरबार। गलकोट राज्य स्थापनाको कुरा गर्दा अंश दिने क्रममा पर्वतका राजा प्रतापी नारायणले आफ्ना जेठा छोरा जितारी मल्ललाई गलकोट राज्य दिएका थिए भन्ने इतिहास पाइन्छ। नेपालको मध्यकालीन इतिहासमा गण्डकी प्रदेशमा स्थापित 2400 राज्यमध्ये गलकोट राज्य पनि एक थियो। पर्वत राज्यका राजा प्रतापी नारायणका जेठा छोरा जितारी मल्लले विक्रम सम्वत 1631मा गलकोट राज्य शासनको सुरुवात गरेका थिए। यसको लागि उनले गलकोट नगरपालिका हटियादेखि माथि कोट मैदान पहाडको टाकुरामा कोटघर र दरबार निर्माण गरी शासन सञ्चालन गरेका थिए। गलकोट राज्य साबिकको 16 गाविस तथा यसभित्र रहेका करिब 84 गाउँहरू थिए भन्ने कुरा पाइन्छ। हटिया बजारदेखि माथि कोट मैदान भन्ने ठाउँ छ, त्यहाँको टाकुरामा आई यहाँका राजा राज्य गरेका थिए। कोट मैदानदेखि रजहरको कुरा सुन्न पाइन्छ र त्यसपछि सर्दाखेत। सर्दाखेत अत्यन्त सुन्दर टाकुरामा फराकिलो फाँट, जङ्गल वरिपरि पहाडिलो घाम लाग्ने ठाउँ, अत्यन्त सुन्दर। सर्दाखेतमा आई राजाले दरबार बनाई राज्य गरेका थिए। यही घर, यही दरबार जहाँ भरत मल्लको जन्म भएको थियो। भरत मल्ल त्यसपछि यहाँबाट विक्रम सम्वत 1990मा गलकोट दरबार बनाई गलकोट दरबारमा राज भएका थिए। राजा जितारी मल्लको पालामा गोर्खाका राजा रामशाह पर्वतका राजा प्रतापी नारायणसँग गलकोट आई केही समय बसेको र राज्य सञ्चालन, आर्थिक व्यवस्थापन सम्बन्धी सल्लाह सहयोग गरेका थिए भन्ने इतिहासमा पाइन्छ। विक्रम सम्वत 1631देखि 1844सम्म स्वतन्त्र रूपमा राज्य सञ्चालन गरेको गलकोट राज्यलाई गोर्खाका राजा बहादुर शाहले विक्रम सम्वत 1844को जेठमा आक्रमण गरी गोर्खा राज्यमा मिलाएका थिए। यसरी गलकोटको 216 वर्षसम्म स्वतन्त्र अस्तित्व रहेको पाइन्छ। गलकोट राज्य गोर्खामा एकीकरण भएपछि राजा जगत बमल्लले पाउने सबै सुविधाहरू हरण गरिएको हुँदा वर्तमान हटियाको रजहरमा आई बसोबास गर्न थाले भन्ने पाइन्छ। पछि जगत बमल्लका छोरा राज्य प्रताप र ज्योति प्रताप गलकोट हरिचौर अन्तर्गत सर्दाखेतमा गई बसोबास गर्न थालेका थिए भने राजा भरत बमल्ल रजौटाको रूपमा विक्रम सम्वत 1990मा हरिचौर दरबारमा सरी राज्य सञ्चालन गरेका थिए।
यसरी नवौं पुस्ताका राजा जगत मल्लको पालामा यो राज्य विशाल नेपालमा मिलाइएको थियो। राजा भरत मल्लका चार भाइ छोराहरू लक्ष्मण, थिर, कमल र अशोक मध्ये शहीद थिर मल्ल वीरगञ्जको रानीघाटमा राणा विरोधी आन्दोलनमा शहीद भएका थिए। राजपरिवारले जनताको पक्षमा, प्रजातन्त्रको पक्षमा लडेर शहादत प्राप्त गरी जनताको लागि लडेको यो एउटा उदाहरणीय काम थियो शहीद थिर मल्लबाट। हरिचौर बजार स्थित रहेको यो गलकोट दरबारको पूर्वमा चरौदी, खुइला, भुजुङ्गे, मसरा, नेपानी, उत्तरमा ताराखोला, ठुलाथर, सिमलबोट, पश्चिममा कौलेनी, टेवा, घुम्टे पहाड र दक्षिणमा सर्दाखेत, मल्म र हटिया पर्दछन्। जे होस्, गलकोटको इतिहासमा गलकोटका मल्ल ठकुरीहरूले शासन गरेको, राज गरेको ठाउँ इतिहासको एउटा पाना, इतिहासको यो खण्ड हामी सबैको लागि एउटा इतिहास बुझ्ने खण्ड हुन सक्दछ र यसले वास्तवमा सबैबाट जगेर्नाको एउटा जीर्णोद्धार र यसको संरक्षणको अभाव यहाँ देख्न सकिन्छ। यसरी दरबारको छोटो यात्रा वर्णन, एउटा इतिहासको छोटो भिडियो तपाईहरूले हेर्नुभयो। नेपाल राजा रजौटाहरूको इतिहास, राजाहरूले राज गरेको ठाउँ र तिनीहरूको इतिहास, देवी देवताहरूको मन्दिर जुन यो दरबारमा पनि भन्न सकिन्छ, नारायण मन्दिरसँग दरबारको एउटा साइनो, त्यसैगरी हिन्दू धर्म र हिन्दू धर्मसँग सम्बन्धित संस्कारहरू, जात्राहरू, पर्वहरू जनताहरूलाई एक तरिकाले गोलबन्द गरेर जनताहरूलाई एकताको सूत्रमा अड्याएर राख्ने काम राजा।